नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा मैले एकजना दम्पति जसले आफ्ना छोराका हत्यारालाई कारवाही गर्नका लागि, न्यायको कटघरामा उभ्याउनका लागि एउटा लामो समयसम्म सङ्घर्ष गरे, त्यसमध्येका पतिको निधन भयो, त्यसपछि पत्नी गङ्गामाया अधिकारी अहिले पनि छोराका हत्यारालाई सर्वोच्च अदालतले कारवाही गर्नको लागि जुन आदेश दिएको छ त्यो आदेश पालना गरिदेऊ भनेर अनसनमा हुनुहुन्छ। यो उहाँको लामो अनसनका हिसाबले हेर्ने हो भने दोस्रो अनसन हो। आज 13औं दिनको दिनमा उहाँ अनसनमा हुनुहुन्छ वीर अस्पतालमा। अनसनमै बस्दा बस्दै 334 दिन आमरण अनसन गर्दै गर्दा नन्दप्रसाद अधिकारीको निधन भयो। र विडम्बना यो देशमा उहाँको निधन मात्रै भएको होइन, जो एउटा सत्याग्रहको माध्यमबाट न्याय प्राप्तिका लागि, अहिंसात्मक बाटोबाट न्याय प्राप्तिका लागि लामो समय सङ्घर्ष गर्नुभयो र आफ्नो जीवन इहलीला नै समाप्त गर्नुभयो। दुर्भाग्य उहाँको शवको समेत सद्गत हुन सकेको छैन आजका दिनसम्म। अब गङ्गामाया अधिकारी आफ्नो छोराको हत्यारा, कृष्णप्रसाद अधिकारी छोरा, उनका हत्याराको कारवाहीका लागि मात्रै बसिरहनु भएको छैन। नन्दप्रसाद अधिकारीमा माथि जुन ढङ्गको राज्यको एउटा बर्बर व्यवहार भयो त्यसका बारेमा त्यसले समाजले सुनिदियोस् भन्ने पनि उहाँको सँगसँगै आग्रह छ। तर दुर्भाग्य भन्नुपर्छ हाम्रो देशमा यो न्यायको आवाज उठाउनेहरूको आवाज सानो धुमिल हुँदै गएको जस्तो देखिन थालेको छ। एक ढङ्गले भन्ने हो भने न्याय मर्दै गएको हो कि भन्ने आभास हुन थालेको छ। हामीले ठानेका थियौँ मुलुकमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि आवाजविहीनहरू, न्याय नपाएकाहरू, अन्यायमा पारिएकाहरूको आवाज सुनिनेछ, न्याय प्राप्त हुनेछ, त्यसको सुरुवात प्रस्थान बिन्दु यो घटनाबाट हुनेछ भन्ने ठानेका थियौँ। तर नेपालको मानवाधिकार क्षेत्र, नेपालको सञ्चार क्षेत्र यस अर्थमा दुखी छ कि एकजना दम्पति बाबुआमा आफ्नो छोराको हत्यारालाई कारवाही गरिदेऊ भनेर किटानी जाहेरी दिँदै गर्दाखेरि त्यसलाई राज्यले कारवाही गर्दैन, उल्टो सर्वोच्च अदालतले गरेका आदेश र निर्देशलाई पनि पालना नगरेको अहिलेको अवस्था छ। त आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र यो अभियानसँग लामो समयदेखि अरू यस्तै खालका नागरिकहरूले न्याय प्राप्ति गर्नुपर्छ, न्याय पाउनुपर्छ भन्ने अधिकारका लागि त लडिरहेकै अवस्था छ। त्यसमा पनि अधिकारी दम्पतिले न्याय प्राप्त गर्नुपर्छ भन्ने यस अभियानमा सुरुवातदेखि नै साथमा रहनुभएका मानवाधिकार कर्मी चरण प्रसाईलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। प्रसाईजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
विषयमा प्रवेश गरौँ। गङ्गामाया अधिकारी अहिले दोस्रो चरणको आमरण अनसन हुनुहुन्छ। 13औं दिनको दिन उहाँको अनसन चलिरहेको छ। उहाँको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर भइसकेको छ। कुनै पनि बेला कुनै पनि खालको खबर आउन सक्ने अवस्था छ। अहिले देशको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, जो नेपालको एक दशक लामो सशस्त्र हिंसाको नेतृत्व गर्ने व्यक्ति पनि हुनुहुन्छ र उहाँ शान्ति प्रक्रियामा आएर एउटा शान्तिको बाटोमा रूपान्तरण आफ्नो पार्टीलाई र आफै पनि भएर आउनुभएको छ। धेरै मानिसको अपेक्षा उहाँसँग पहिलो प्रधानमन्त्री हुँदा पनि थियो र अहिले हुँदाखेरि पनि, खास गरिकन अहिले प्रधानमन्त्री हुँदाखेरि त शान्ति प्रक्रियासँग जोडिएका केही विषयहरूलाई टुङ्ग्याउनु छ। त्यो टुङ्ग्याउनको लागि म प्रधानमन्त्री बन्नु पर्छ भन्ने हिसाबले काङ्ग्रेस र माओवादी बिचको एउटा समझदारी बनेको छ, त्यसबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ। यो हिसाबले हेर्दाखेरि गङ्गामाया अधिकारीले जुन अहिले अनसन गरिरहनु भएको छ, पुष्पकमल दाहाल यो देशका प्रधानमन्त्रीका हैसियतले त्यो न्याय प्रदान गर्न सक्ने क्षमता राख्नुहुन्छ या राख्नुहुन्न?
यो बडो गम्भीर प्रश्न तपाईँले गर्नुभएको छ राजनजी। तर त्योभन्दा अगाडि म एउटा सानो करेक्सन मात्रै गर्न के चाहन्छु भन्नुहुन्छ भने यो गङ्गामायाजीको चाहिँ छैठौँ अनसन हो। उहाँको पहिलो गोर्खाबाट यहाँ जब उहाँहरू लखेटिनु भयो, त्यहाँबाट विस्थापित हुनुभयो, काठमाडौँ आएपछि उहाँहरूलाई पटक पटक प्रहरी हिरासतमा राखियो। न्याय माग्दाखेरि यो मुलुकमा न्याय पाऊँ भनेर प्रधानमन्त्रीको, गृहमन्त्रीहरूको, सिंहदरबारको ढोकाहरू चार्दाखेरि उहाँहरूलाई चाहिँ पटक पटक थुनामा राखियो र थुनामा राख्ने क्रममा चाहिँ 3 पटक उहाँहरूले त्यो थुनाकै क्रममा चाहिँ हनुमान ढोका लगायत कमल पोखरीदेखि लिएर विभिन्न हिरासतमा रहँदाखेरि उहाँहरूले 3 पटक अनसन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ गङ्गामायाजीले नै हामीलाई बताउनु भएको छ। र अर्को चौथो अनसन भनेको चाहिँ 47 दिनको अनसन थियो। त्यो चाहिँ खिलराज रेग्मी जो कार्यकारी प्रमुख हुनुभयो प्रधान न्यायाधीश, त्यो समयमा 47औँ दिनमा उहाँलाई न्याय दिलाउँछौँ भनेर सरकारले प्रतिबद्धता जाहेर गरिसकेपछि 47 दिनमा चाहिँ उहाँले अनसन तोड्नु भएको थियो भने पाँचौँ पटक अनसन चाहिँ नन्दप्रसादको अधिकारीज्यूको निधनै भयो पाँचौँ पटक अनसनमा 334 दिन जुन तपाईँले भन्नुभयो र उहाँले चाहिँ 359औँ दिनमा चाहिँ त्यो हामीहरूकै आग्रह अनुसार चाहिँ अब न्याय पाउनुहुन्छ भन्ने किसिमको नरहरि आचार्य त्यतिखेर शान्ति मन्त्री हुनुहुन्थ्यो, उहाँहरू लगायत उहाँको अनसन स्थगित गरी उहाँले स्थगित भनेर भन्नुभएको थियो र तरल पदार्थहरू मात्रै लिने चाहिँ एउटा शर्तमा चाहिँ उहाँले स्थगित गर्नुभएको थियो। तर अहिले आएर फेरि उहाँको सुनवाई, उहाँ अलि लिगल ब्याटल नै लडिरहनु भएको, तर कानुनी लडाइँ नै लडिरहनु भएको थियो। सर्वोच्च अदालतले जुन प्रमुख अभियुक्त जो थिए, प्राइम एक्युज जो हामी भन्छौँ, छविलाल पौडेल, उनलाई चाहिँ हिरासतमा लिएर पूर्व पक्षको निम्ति हिरासतमा लिनु भन्ने सर्वोच्चको जुन आदेश हो त्यो पालना नभएको कारणले र फेरि अर्को कुरा के छ भन्ने हुन्छ भने उहाँको एउटा भनाइ चाहिँ के हो भने शक्ति बस्नेत गृहमन्त्री भएको बेलामा त्यो शक्ति बस्नेतले नै छविलाललाई चाहिँ एउटा सुरक्षा दिएर अथवा उसैको संरक्षणमा बसेको छ भन्ने उहाँको पटक पटक सार्वजनिक भनाइ र अहिले प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि पछिल्लो चरणमा अब वास्तवमा यो मुलुकमा न्याय पाइने रहेनछ भन्ने एउटा हरेस खाएरै उहाँले चाहिँ यो पटकको अनसन गर्नुभएको भन्ने मलाई लाग्छ। तर यो भन्दा भन्दै पनि उहाँहरूले के भन्नुभएको छ भन्नुहुन्छ भने पुष्पकमल दाहाल उहाँको भनाइअनुसार अब माओवादी केन्द्रको मात्रै प्रधानमन्त्री त होइन होला, उनी त राष्ट्रको प्रधानमन्त्री भएका छन् होला। यदि उनी राष्ट्रका प्रधानमन्त्री भएका हुन् भने मैले न्याय अवश्य पाउँछु भन्ने एउटा झिनो आशा समेत लिएर उहाँ चाहिँ अनसन बस्नुभएको, स्वयंले भन्नुभएको कुरा।
यो चाहिँ गङ्गामाया अधिकारी स्वयंले भन्नुभएको कुरा हो, स्वयंले भन्नुभएको कुरा।
हजुर
दुर्भाग्य के भयो भने नेपालमा एउटा हिंसात्मक होइन खालका आन्दोलन गर्ने र उसको आवाज तत्काल सुन्ने हाम्रो राज्य संयन्त्र हामीले त्यसरी विकास गर्यौँ। जो मान्छेले अहिंसामा विश्वास गर्छ, जो मान्छेले शान्तिपूर्ण ढङ्गले पनि आफ्ना आवाजहरू राख्न सकिन्छ र त्यसबाट पनि माग पुरा गर्न सकिन्छ भन्ने खालको एउटा दृष्टान्तका हिसाबले हेर्ने भने यति लामो अनसन गरेका हिसाबले हेर्ने हो भने नन्दप्रसाद अधिकारी 334 दिनको दिन उहाँको निधन भयो। त्यो उहाँले सत्याग्रह माध्यमबाटै समाजलाई परिवर्तन गर्न सकिन्छ, न्याय प्राप्त गर्न सकिन्छ भन्ने एउटा दृष्टान्त चाहिँ स्थापित गर्न सकिन्छ भन्ने उहाँको विश्वास पनि थियो।
हजुर।
तर दुर्भाग्य मान्नुपर्छ त्यो दिन गयो। हामीले हेर्दा हेर्दै नन्दप्रसाद अधिकारीको निधन भयो र अहिलेका दिनसम्म पनि दुर्भाग्य, मैले अघि सुरुमै पनि भने, उहाँको शव समेत पनि टिचिङ अस्पतालमा चाहिँ बक्साभित्र राखिएको अवस्था छ एकातिर भने अर्कोतिर वीर अस्पतालमा गङ्गामाया अधिकारी फेरि अनसनमा हुनुहुन्छ। अहिले उहाँको स्वास्थ्यको अवस्था कस्तो हो, उहाँ अहिले कसरी बाँचिरहनु भएको छ त्यो अलिकति बताइदिनुहोस् न।
उहाँको स्वास्थ्यको अवस्था गम्भीर नै छ। जति बेला जे पनि हुनसक्छ भन्ने कुराहरूमा चाहिँ डक्टरहरू पनि जस्तै अब उहाँ चाहिँ को अवस्थाबारे चाहिँ ग्यारेन्टी गर्न सक्दैनन्। एउटा कुरा त्यो किन हो भन्नुहुन्छ भने उहाँको यति लामो जुन अनसनहरू उहाँ बस्नुभयो त्यसबाट चाहिँ उहाँको त्यो नसा जुन हो त्यो नसा चाहिँ त्यति भिजिबल छैन, त्यो देखिने खालको नभएको कारणले गर्दाखेरि उहाँको पहिलो त यो जस्तै अब नसाहरू नै बाट चाहिँ एउटा स्यालाइनहरू जुन उहाँले त्यो स्यालाइन पनि दिन खोजिरहनु भएको छैन, तर तपाईँ हामी सबैको एउटा एकदमै आग्रह अनुसार चाहिँ उहाँले हुन्छ भनेर भन्नुभयो। तर न त्यो नसा, त्यो हातको नसाबाट त्यो स्यालाइन पानी गयो, न खुट्टाबाट नै जान सक्यो र अन्ततः चाहिँ यो घाँटीको एउटा नसाबाट चाहिँ अहिले केही स्यालाइन पानीहरूको चाहिँ पठाउने काम चाहिँ भएको छ। कम्तीमा पनि उहाँ जीवित हुने अवस्था चाहिँ देखिन्छ। तर त्यो भनेको चाहिँ एउटा जतिखेर पनि त्यसले चाहिँ सङ्क्रमण हुन सक्ने, त्यो घाँटीबाट चाहिँ सङ्क्रमण हुन सक्ने अथवा त्यो इन्फेक्सन जुन हामी भन्छौँ त्यो हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ कति कति दिन धान्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसै भन्न सकिँदैन। किन भन्नुहुन्छ भने उहाँको शरीर चाहिँ एकदमै थिलथिलो भइसकेको छ, हेर्नुहोस्, एकदमै कमजोर भइसकेको छ। उहाँ सुरु जस्तो एकदम जुन तन्दुरुस्त हुनुहुन्थ्यो, जसरी उहाँले 359 दिन धान्नुभयो, त्यो अवस्था चाहिँ अवश्य पनि देखिँदैन।
यो मुद्दालाई म यो ढङ्गले व्याख्या गर्न त चाहन्न थिएँ, तर मलाई जोड्न किन मन लागेको हो यो मुद्दासँग भने एउटा प्रश्न, एउटा सन्दर्भ तपाईँसँग कुरा गर्दाखेरि मुलुकमा यति बेला राष्ट्रपति महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्छ, संसद 306, 601 जना सांसदको प्रतिनिधित्व गर्ने त्यसको नेता महिला हुनुहुन्छ र थुप्रै महिलाहरू देश विदेशमा एउटा अग्रस्थानमा हुनुहुन्छ होइन, उहाँहरू आफ्नो आफ्नो भूमिकाका हिसाबले हेर्ने हो भने र एकजना महिला आमा आफ्नो छोराको न्यायको लागि कुहार्दै रुँदै र जीवनको आफ्नो एउटा अन्तिम श्वास फेरिरहनु भएको छ वीर अस्पतालमा।
एकदमै, एकदम, हो,
यो बिचमा यी पात्रहरू, यी व्यक्तित्वहरू, यी जिम्मेवारी प्राप्त भएका मानिसहरूले गङ्गामाया अधिकारीको स्वास्थ्य कस्तो छ, गङ्गामाया अधिकारीले न्याय किन पाइरहेकी छैनन्, कहाँ कसरी यसलाई चाहिँ न्याय दिलाउन सकिन्छ भन्ने हिसाबमा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख समेतले कुनै पटक कुनै समय तपाईँहरूसँग छलफल, सल्लाह, गङ्गामाया अधिकारीलाई भेट्ने सम्मको कुनै प्रयास गर्नुभएको छ या उहाँहरूसँग यो समय फुर्सद नमिलेको अवस्था छ, के छ? केही
छैन, बडो विडम्बनापूर्ण अवस्था छ। तपाईँले भन्नुभएको सही कुरा हो। यो हाम्रो महिला जुन आन्दोलन भयो त्यसको पनि एउटा प्रतिफल अहिले राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, प्रधान न्यायाधीश महिला हुनुहुन्छ र यहाँसम्म कि तपाईँको संसदमा त्यो 29.6% महिलाको सङ्ख्या छ, 29.6% अहिले संसदमा, विद्यमान संसदमा। र नेपाल चाहिँ वास्तवमा भन्नुहुन्छ भने एसियन कन्ट्रिजमै सबैभन्दा बढी जनप्रतिनिधि, महिला जनप्रतिनिधि भएको हाम्रो संसद छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने विश्वमा 193वटा मुलुकहरूमध्ये हाम्रो स्थान भनेको, महिलाको प्रतिनिधित्व गर्ने स्थान भनेको चाहिँ 47औँ मुलुकमा पर्छ। हेर्नुहोस्, यो चाहिँ इन्टर पार्लियामेन्टरी यो युनियनले निकालेको यो डाटा हो। र यसबाट हामीले आशा गर्नु पर्थ्यो भने यहाँ त किनभने गङ्गामाया अधिकारी त एकदम महिला हुन्, एउटा महिलाले उठाएको मुद्दामा त सारा यी फोर्सेसहरू पल्टिनु पर्ने थिएन र, होइन? यो नेपाललाई नै उछाल्नु पर्ने थिएन र, त्यो उछालिनु पर्ने थियो। तर विडम्बना उहाँहरू कोही कसैले जो हामी यहाँसम्म कि जो हामी noted human right, women right activist भन्छौँ अथवा चिनिएका, पहिचान पाएका जो महिला अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँ समेतको अनुहार चाहिँ उहाँको समक्ष उहाँको लागि प्ली गर्ने, उहाँको आन्दोलनमा ऐक्यबद्धता जनाउन समेत उहाँहरू आउनुभएको छैन। यो बडो विडम्बनापूर्ण अवस्था छ।
मैले तपाईँलाई यो प्रश्न सोध्दै गर्दाखेरि पनि मलाई यो मतलब यो ढङ्गले यो प्रश्न नसोध्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने म गङ्गामाया अधिकारीका सन्दर्भमा यो महिलाको मुद्दासँग जोडेर यो मुद्दालाई जोड्न चाहन्न। उहाँ मानव हो, मानवका दृष्टिले उहाँले प्राप्त गर्ने जुन अधिकार छ त्यो एउटा मानवका हिसाबले प्राप्त हुनुपर्छ भन्ने मान्यता राख्छु। तर सँगसँगै के पनि हो भन्दाखेरि हामीले हाम्रो आजको नेपालको राज्य व्यवस्थाको चित्रण गर्दाखेरिको चित्र त यो पनि त हो नि, होइन?
एकदमै, एकदमै।
यो कार्यक्रम यदि म त आग्रह पनि गर्न चाहन्छु, यो देशको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुखले हेर्ने फुर्सद पाउनु भएको छ, उहाँका आफन्तहरूले, उहाँका नजिकका मान्छेहरूले हेर्ने फुर्सद पाउनु भएको छ भने उहाँको कानसम्म पनि यो सन्देश जाओस् पनि कि कम्तीमा गङ्गामाया अधिकारीको स्वास्थ्य के भएको छ भन्ने चासो त एउटा मानवीय दृष्टिले पनि सोध्नु पर्थ्यो होला, होइन?
एकदमै हो, डेफिनेटली,
किनभने उहाँहरू जस्तैको योगदानका कारण उहाँहरू त्यो ठाउँ पुग्ने काहीँ न काहीँ भूमिका त प्राप्त भएको छ होला।
एकदम।
खैर यो हिसाबमा मैले यति मात्रै बुझ्न चाहेको थिएँ, तैपनि उहाँहरूले राख्नु भएको छ भने के रहेछ आम जनतालाई जानकारी दिउँ भन्ने हिसाबमा यसमा धेरै लम्बे चौडा कुरा नगरौँ। अब के हुन्छ गङ्गामाया अधिकारीको जुन अवस्था आजको दिनमा छ र उहाँ जेका लागि न्यायका लागि भनेर लडिरहनु भएको छ, यदि उहाँले न्याय प्राप्त नगर्दै दुर्भाग्य जुन हामीले नन्दप्रसाद अधिकारीको देख्यौँ र भोग्यौँ त्यो परिस्थिति हो भने आम जनताले जनताका बिचमा विश्वमा नेपालबारे जाने सन्देश के हुनसक्छ?
यो सन्देश भनेको चाहिँ वास्तवमा तपाईँ हामी नेपालीहरूको शिर नुहाउने खालको सन्देश चाहिँ जान्छ। हेर्नुहोस्, हामी यो मुलुकलाई चाहिँ एउटा गणतन्त्र प्राप्त गरेको लोकतान्त्रिक, मानवाधिकार मैत्री र न्यायको पालना गर्ने अथवा कानुनी शासन, विधिको शासनमा चल्ने मुलुक भनेर हामी काहीँ पनि गर्व गर्न चाहिँ सक्दैनौँ। हेर्नुहोस्, यो कागजी रूपमा चाहिँ ती कुराहरू हुन सक्लान्, तर व्यवहारिक रूपमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ मान्छेले विश्वासै गर्दैनन्। किन यो त ज्वलन्त उदाहरण हो। यहाँ के भइरहेछ, कसो भइरहेछ भनेर तपाईँको रिपोर्टले बोल्ने होइन, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ भन्ने एउटा ज्वलन्त उदाहरणले चाहिँ बताउने कुरा हो। जस्तै नन्दप्रसाद अधिकारी जो 334 दिनमा चाहिँ उहाँको निधन भयो, त्यसले के सन्देश दिन्छ त? त्यसले के सन्देश दिन्छ भने यो मुलुकमा न्याय मरेछ, नन्दप्रसाद मात्रै मरेको होइन, हेर्नुहोस् यहाँ न्याय मरेछ भन्ने चाहिँ एउटा सन्देश दिन्छ। र गङ्गामायाको पनि त्यही हविगत भयो अथवा उहाँको नियति पनि त्यस्तै भयो भने यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने बडो दुर्भाग्यपूर्ण अवस्थामा चाहिँ हामी पुग्ने छौँ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने यसलाई तपाईँको यो द्वन्द्वसँग गाँसेर
मैले त्यही प्रश्न मैले तपाईँलाई सोध्न खोजेको थिएँ, तपाईँलाई अलिकति सजिलो पनि म बनाइदिउँ कि माओवादीहरूले 2061 साल जेठ 24 गते जुन घटना भयो, कृष्णप्रसाद अधिकारी नन्द गङ्गामायाका छोराको हत्या गरियो, त्यसलाई उहाँहरूले यो मुद्दालाई अगाडि ल्याउँदाखेरि उहाँहरू के भन्दै हुनुहुन्छ भने यो द्वन्द्वसँग जोडिएको घटना हो, यो चाहिँ टिआरसीसँग सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषय हो र यो आपराधिक घटना होइन भन्ने उहाँहरूको बारम्बारको जिकिर छ र त्यही कारणले कतिपय सन्दर्भबाट यसमा चाहिँ हस्तक्षेपकारी भूमिका पनि निर्वाह भइरहेको छ। त्यो हिसाबले हेर्दाखेरि के यो साँच्चीकै द्वन्द्वसँग जोडिएको घटना थियो या यो चाहिँ आपराधिक घटना थियो?
अब यसमा चाहिँ म के तपाईँलाई एउटा स्पष्ट पार्न चाहन्छु भने राजनजी, जस्तै उहाँले यो टिआरसीले हेर्ने घटना हो, द्वन्द्व सम्बन्धित घटना हो भनेर भनिरहँदाखेरि उहाँहरूले के बुझ्नुपर्छ भन्नुहुन्छ भने विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको 6 महिनाभित्रमा चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग हामी गठन गर्छौँ भनेर त्यसमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। हेर्नुहोस्, र त्यो चाहिँ तपाईँको नभएर 6 महिना होइन, 6 वर्ष होइन, यो बनाउन उहाँले 8-8 वर्ष कुर्नुभयो। हेर्नुहोस्, र मान्छेहरूको पीडा त्यति लामो समयसम्म मान्छेले बोकेर बसिरहन सक्दैन। र अर्को कुरा के पनि एउटा सत्य हो, जुन कि अदालतबाट पनि धेरै कुराहरू त्यसमा आइ नै सकेको छ र भोलि गएर त्यो पुष्टि पनि होला। एउटा कुरा के सत्य हो भन्नुहुन्छ भने कृष्णप्रसाद अधिकारी भन्ने व्यक्ति कुनै पनि द्वन्द्वरत पक्षको सम्बन्धित व्यक्ति थिएनन्। उनी एउटा स्कुले बालक थिए, 17 वर्षीय एउटा स्कुले बालक थिए। उनी हजुरबुवा हजुरआमालाई चितवनमा भेट्न जाँदाखेरि उनको चाहिँ विभत्सपूर्वक बर्बरतापूर्वक उनको चाहिँ हत्या भयो। र त्यो हत्यामा चाहिँ हत्या गर्दाखेरि न उनी लडेको थिए, न उनीसँग कुनै हतियार थियो। उनी निहत्थे व्यक्तिलाई, एउटा सर्वसाधारण निहत्थे व्यक्तिलाई जब हत्या हुन्छ भने त्यसलाई द्वन्द्वको जुन जामा पहिराउने जुन काम भएको छ त्यो वास्तवमा भन्नुहुन्छ भने अधिकारी परिवारलाई बडो अन्यायपूर्ण काम चाहिँ भएको छ अथवा कुरा भएको छ भन्ने मलाई लाग्छ।
अब यहीँनिर आउँदाखेरि त्यसो हो भने जुन पृष्ठभूमि छ र आजको दिनमा जुन अवस्था हामी बेहोरिरहेका छौँ र अहिलेको समीकरण अन्तर्गत गठबन्धन अन्तर्गत जुन सरकार बनेको छ नेपाली काङ्ग्रेस र माओवादीको, र उहाँहरूले जे जस्ता शर्तनामा गरेर यो गठबन्धन निर्माण गर्नुभएको छ, शान्ति प्रक्रिया टुङ्ग्याउने नाममा अब कतिपय औपचारिक अनौपचारिक भेटघाटमा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको कुरा सुन्दाखेरि उहाँहरू आम माफी, सबै खालका घटनाहरूलाई आम माफी दिने ढङ्गले जुन अगाडि बढ्नु भएको छ, त्यस हिसाबले हेर्ने हो भने यो घटनासहित बाँकी अरू जो न्यायका लागि अहिलेसम्म पनि धैर्य गरेर पर्खिरहेका आम मानिस पीडितहरू छन्, तिनले न्याय पाउन सक्छ अहिलेको सरकारबाट, अहिलेको राज्य संयन्त्रबाट?
यही रवैया हो भने हुन त उहाँले पछिल्लो योभन्दा पहिलो पटक उहाँहरूको व्यवहारहरूबाट हेर्दाखेरि चाहिँ आम माफी नै गर्ने किसिमले उहाँहरू जानुभएको थियो। तर प्रचण्डको पछिल्लो स्टेटमेन्ट हेर्दाखेरि चाहिँ आम माफी चाहिँ हुँदैन भन्ने कुरा उहाँले गर्नु भएको छ। र केही दिन अगाडि एउटा रेडियो इन्टरभ्यूमा अटर्नी जनरल महान्यायाधिवक्ता रमन श्रेष्ठले पनि के भन्नुभएको छ भन्नुहुन्छ भने आम माफी हुन सक्दैन र गम्भीर अपराधमा त्यो गम्भीर अपराधमा जो संलग्न छ उनीहरूलाई चाहिँ न्यायको दायरामा ल्याइन्छ र यसमा चाहिँ माओवादी पक्षहरूमा पनि भ्रम नपरोस् कि हामीले उन्मुक्ति पाउँछौँ यदि गम्भीर अपराध गरेको छ भन्ने कुरा चाहिँ बाहिर चाहिँ आएको छ हेर्नुहोस्। तर त्यसलाई व्यवहारमा कसरी उतार्नुहुन्छ भन्ने कुराहरू चाहिँ बडो अन्यल छ। किनभने
त्यसको असली परीक्षा र सुरुवात सम्भवतः यही घटनाबाट हुनुपर्छ, होइन?
एकदमै एकदमै म त्यहीँ आउन खोजिरहेको थिएँ। यदि उहाँहरूले बोलेको सत्य हो भने उहाँको थालनी गङ्गामाया अधिकारीको जुन अनसन हो, हामीले जस्तै नन्दप्रसाद अधिकारीलाई त बचाउन सकेनौँ, उहाँको निधन भयो न्याय माग्दा माग्दै, तर गङ्गामाया अधिकारीको जुन एउटा उहाँको जुन एउटा माग हो, उहाँको माग पनि साधारण माग छ, कुनै ठुलो मागै राख्नुभएको छैन। उहाँले मात्र के भन्नुभएको छ भने सर्वोच्च अदालतले दिएको जुन आदेश हो सरकार तिमी पालना गरिदेऊ भन्ने मात्रै उहाँको माग हो। त्यो माग पालना गरेर उहाँहरूले जुन कुराहरू गर्नुभएको छ त्यसको थालनी त्यहीँबाट गर्नुभयो भने अनि मानिसमा र तपाईँको पीडितहरूमा एउटा चाहिँ आशा जाग्छ, पीडितहरूलाई चाहिँ एउटा भरोसा हुन्छ। अब वास्तवमा एउटा हामीले अब न्याय पाउने बाटो चाहिँ खुल्यो, गङ्गामाया अधिकारीको जुन कुराको सम्बोधन भयो, अब हामी अरू पीडितहरूको पनि न्यायको बाटो खुल्यो भन्ने एउटा भरोसा राख्ने ठाउँ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
आशावादी हुनुहुन्छ?
आशा त गर्नैपर्छ हेर्नुहोस्, आशा नै सबै छोड्यो भने त हामीले केही पनि पाउन सक्दैनौँ। तर त्यो आशा गर्दा गर्दै पनि उहाँहरू पछाडि हट्नुभयो भने त्यसको फेरि नराम्रो प्रतिफल जुन पछि उहाँहरूले भोग्नुपर्ने जुन प्रतिफल हो, किनभने मुलुकमा न्याय भर्सक त मुलुकबाटै न्याय होस् भन्ने तपाईँ हामी सबैको चाहना हो। तर यदि मुलुकमा न्याय पीडितहरूले पाएनन् भने त्यो अन्तर्राष्ट्रिय ढोका चाहिँ अवश्य पनि खुल्छ। अनि त्यो खुलेको अवस्थामा वास्तवमा त्यसपछि को पर्छन् को पर्दैनन् भन्ने कुराहरू चाहिँ भन्न सक्ने अवस्था चाहिँ हुँदैन हेर्नु।
हस्, धन्यवाद चरण सर, यहाँसम्म आउनुभयो, समय दिनुभयो र गङ्गामाया अधिकारीका सन्दर्भमा उहाँको न्याय प्राप्तिको जुन लडाइँ छ त्यसका बारेमा योसँग जोडिएका सन्दर्भहरूलाई यहाँ उल्लेख गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद छ राजनजी र तपाईँको यो इमेज च्यानललाई, जसले चाहिँ यो महत्त्वपूर्ण विषयमा एउटा न्यायको निम्ति चाहिँ निरन्तर सङ्घर्ष गरिरहेको एउटा अधिकारी दम्पति, जसमध्ये गङ्गामाया मात्रै अहिले जीवित हुनुहुन्छ, उहाँको पक्षमा तपाईँहरूले जुन आज कुरा उठाइदिनु भएको छ, म र मेरो साथीहरू लगायत गङ्गामायाजीको तर्फबाट पनि तपाईँ र तपाईँको च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै एउटा विषय जोड्न चाहन्छु र यो सरकार, अहिलेका प्रधानमन्त्री, गृहमन्त्री लगायतले यो विषयलाई एउटा अवसर, जनताले न्याय प्राप्त गर्छन्, घरभित्रै अहिंसाको बाटो अपनाएर पनि, सत्याग्रहको बाटो अपनाएर पनि कठिनभन्दा कठिन परिस्थितिमा पनि न्याय प्राप्त हुँदो रहेछ भन्ने एउटा दृष्टान्त पेश गर्ने एउटा सुनौलो अवसर प्राप्त भएको छ। पुष्पकमल दाहालमाथि आशंका गर्नेहरूमाथि जवाफ दिने एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त भएको छ प्रधानमन्त्रीका रूपमा। र विशेष गरी त म तपाईँ दर्शक श्रोतालाई पनि भन्न चाहन्छु, यो न्याय प्राप्तिको जुन लडाइँ छ गङ्गामाया अधिकारीको, यसमा तपाईँ पनि जोडिन सक्नु भएन, तपाईँले पनि यसलाई ख्याल गरिदिनु भएन र यो गङ्गामाया अधिकारीको लडाइँ, न्याय प्राप्तिको लडाइँ चाहिँ कुनै न कुनै घटना र सन्दर्भसँग मसँग पनि जोडिन आउँछ भन्ने कुराको अनुभूत तपाईँले पनि गरिदिनु भएन भने साँच्चीकै अन्याय हुनेछ। त्यसकारण आग्रह छ, वीर अस्पतालमा उहाँ न्याय प्राप्तिको लागि अन्तिम क्षणमा हुनुहुन्छ, एउटा गम्भीर अवस्थामा हुनुहुन्छ। तपाईँको ऐक्यबद्धता, तपाईँको उपस्थिति, तपाईँको त्यहाँ सानो मात्रै सहानुभूतिले पनि ठुलो काम गर्छ, हौसला मिल्छ। यसतर्फ तपाईँ दर्शकलाई आग्रह गर्न चाहन्छु र न्याय प्राप्त होस् गङ्गामाया अधिकारीको, त्यो आग्रह पनि गर्न चाहन्छु। हाम्रो समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।